नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, स्थानीय तहको तीनवटै निर्वाचन सकिएको छ। स्थानीय तहको निर्वाचन सकिसकेपछि अब प्रदेश र संघीय निर्वाचन हुँदैछ। मङ्सिर 10 र 21 गतेका लागि मिति पनि तोकिसकेको छ। प्रतिनिधिहरूले शपथ ग्रहण गरेका छन् स्थानीय तहका र केही स्थानीय तहको मत परिणाम आउन बाँकी छ। तर यो देशमा जुन व्यक्ति खोजेको हो, जुन मानिस खोजेको हो, त्यो मानिस अझैसम्म भेट्न सकिएको छैन। आम नेपालीको बुझाइ यही छ। नेतृत्व कहाँ हरायो, नेतृत्व कता छ, त्यो देश हाँक्ने व्यक्ति कहाँ छ, आम नेपालीले खोजेका छन्। यिनै शब्दलाई चरितार्थ गर्ने एउटा राष्ट्रिय भावको गीत छ। सबै काम छाडेर यो देशमा एउटा मानिस खोजेको छ आम नागरिकले, त्यो मानिस कहाँ छ अझै भेट्न सकिएको अवस्था छैन। किनकि देश अझै पनि यो अवस्थामा रहनु पक्कै पनि त्यो नेतृत्वमा कमजोरी छ। आज हामी चर्चा गर्नेछौँ गीत, संगीत र स्वरको। गीत, संगीत र स्वर मार्फत त्यो व्यक्ति खोजिरहेको जसले देश हाँक्न सक्छ, त्यो कहाँ छ, अझै जन्मिएको छ अथवा जन्मन बाँकी नै छ। यही गीत संगीतमा ओतप्रोत रहेर जुन गीत सबैको मुखारबिन्दमा छ, छाडेर काम सारा एक काम खोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। यो गीतको रचनाकार र यो गीतका गायक शिशिर योगी र विश्वनाथ प्रेमलाई यति बेला मैले स्टुडियोमा निम्ति आएको छु। दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद धन्यवाद।
शिशिरजी, म त सुरुवात दशैंको शुभकामना त्यहीँबाटै सुरु गर्न चाहेँ।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही।
कति राम्रो गीत। यो मान्छेको मन जसले आफ्नो देश, आफ्नो माटो, आफ्नो स्वाभिमान बुझेको छ, त्यसका लागि यो गीतको लयले जसरी छोपेको छ, यो गीतले शिशिर योगीलाई अझै माथि चढायो है।
बिल्कुल,
तपाईँले जुन यो गीतको शब्दहरू पाउनुभयो त्यो बेलाको अलिकता याद गरौँ न, के थियो?
त्यो कस्तो संयोगले सरसँग भेट गरायो भने, अब एउटै विद्यालयमा हामी कार्यरत, सूर्योदय स्कुलमा, मैती देवीको सूर्योदय स्कुलमा उहाँ नेपाली पढाउनुहुन्थ्यो, म केटाकेटीलाई गायन सिकाउँथेँ, सरले योग साधन पनि गराउनुहुन्थ्यो।
म योग साधना पनि गराउँथेँ।
मैले एउटा एल्बम तयारी गर्ने क्रममै थिएँ, उहाँको र मेरो स्कुल पछि भेटघाट भइरहन्थ्यो र एउटा गीत गोपाल योन्जनको सङ्गीतमा, जुन गीतलाई धनबहादुर गोपाली, जो अहिले शास्त्रीय सङ्गीतका गुरु हुनुहुन्छ, उहाँले कुनै कम्पिटिसनमा पनि गीत गाउनुभएको रहेछ र उहाँकै शब्दहरूमा गोपाल योन्जनले सङ्गीत गर्नुभएको रहेछ र त्यो रेकर्ड भएको रहेछ र पछि उहाँकै माध्यमबाट त्यो गीत पनि पाएँ। मेरो सौभाग्य त्यसरी जुड्यो। अनि गीत यसै प्रकारले उहाँका गीतहरू 4-5वटा गीतहरू त्यो एल्बममा समावेश छन्। अनि अन्तिममा 8वटा गीत त तयार भयो। अनि मेरो मन सपना के थियो भने, यो इच्छा के भयो भने एउटा राष्ट्रिय गीत हाल्न पाए हुन्थ्यो सर भन्ने चाहिँ हाम्रो सल्लाह भयो। त्यो कस्तो खालको राष्ट्रिय गीत भने अब त्यो चाहिँ अब तपाईँ सोच्नुहोस् है, एउटा असल नेतृत्व देशले एउटा खोजेको यस्तो खालको अलिक फरक खालको एउटा राष्ट्रिय गीत राख्न पाए यो एल्बमको रौनक अर्कै हुन्थ्यो भन्ने सोच बनाएको। अब भयभरको पैसा सिद्धिसक्यो 8वटा गीतमा, तर पनि हिम्मत एउटा के छ, एउटा राष्ट्रिय गीत जसो तसो गरौँला भन्ने पनि भयो। अनि सरले एकदमै एक्कासी एक दिन मलाई फोन गर्नुभयो, सर म त राति उठेर यो गीत लेखेँ, एक्कासी चाहिँ मलाई त्यो एउटा स्वप्न जस्तो आयो र एउटै सिटिङमा लेख्यो भने यति लामो लिएर आउनुभयो अनि सुनाउनु भयो पहिला फोनबाट, अनि बेस बसेर भेटौँ अनि त्यो गीतमा छलफल गरौँ भनेर मेरो कोठामै आउनुभयो र त्यसपछि बसेर हामी त्यो गीतको मन्थन गर्दै जाँदाखेरि धेरै लामो गीतलाई त्यसलाई कस्दै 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 छुट्याउँदै जाँदा अत्यन्त राम्रो गीत बन्यो। अनि उहाँले सुरुवातै छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, अत्यन्त मन पर्यो। र त्यसपछि त्यो अनि तलका हरफलाई पनि यसरी मिलाउँदै जाँदा अनि त्यसपछि एकदम सार्थक गीत बन्छ यो भन्ने उहाँले आफ्नै सङ्गीत गर्नुभयो, लय आफ्नै लयमा उहाँले त्यो गुनगुनाउँदै लेख्दै गर्नुभएको कुरालाई अनि यो लय पनि मिठो छ, सङ्गीत पनि तपाईँकै भनेर यसरी यो गीत तयार भयो।
ओके, रचना शिशिरजीले भने जस्तो राष्ट्रिय गीत एउटा एल्बममा राखी छाडौँ जसरी हुन्छ। विश्वनाथ प्रेम बराल कवि पनि, रचनाकार पनि, सङ्गीतकार पनि, गायक पनि। यो गीतको रचना गर्दाखेरि के थियो, के सम्झिनु भयो तपाईँले, कसरी फुर्यो यस्ता शब्दहरू?
यसको पृष्ठभूमिमा जाँदाखेरि म एक दुई लाइन कविताबाट त्यसको पृष्ठभूमि सम्झाउँ त। नेपाल महिमा भन्ने अहिले एउटा कविता श्रव्यमा वेबसाइटमा छ, मेरो वेबसाइटमा vishwanathprem.com मा। त्यो के भनिएको छ भने, सृष्टिमा लोक छन् धेरै, धरती जीवन्त लोक हो, धरतीमा द्वीप छन् लाखौं, जम्बुद्वीप प्रमुख हो, जम्बुका काखमा हेरे हिमै खण्ड विशेष हो, किन्तु सम्पूर्णको प्यारो माथा नेपाल देश हो। छन् अरू देशमा तीर्थ, यो सिंगै देश तीर्थ हो, धर्मका लागि नै हामी जानु बाहिर व्यर्थ हो, हाम्रो त जगमा ज्ञानै छर्ने मौलिक काम हो, सारा संसारमा हाम्रो देश सर्वोच्च धाम हो। हामी त्यस्तो देशमा छौँ। तर त्यस्तो देशमा भएको भनेको वर्ल्डको टपमोस्ट अतुल, त्यो गीतमा तपाईँले नै गाएको त्यो नेपाल हाम्रोमा के भनिएको छ हेर्नुहोस् त, नेपाल हाम्रो अनुपम अतुल्य, सङ्ख्या र आकारको होइन मूल्य।
हो
होइन, सङ्ख्या जनसङ्ख्या धेरै भएका, क्षेत्रफल धेरै भएका यस्ता दुनियाँमा धेरै छन्।
हो
देवकोटाले के नेपाल सानो छमा भने जस्तो हिराको टुक्रो त सानो हुन्छ, आँखाको नानी त सानो हुन्छ, जिउ त ठुलो हुन्छ नि भनेको जस्तो एभ्री महत्त्वपूर्ण कुरा त नेपाल हाम्रो अनुपम, उपमा पनि छैन यो जस्तो कतै, अतुल्य, योसँग तुलना हुने देश पनि छैन। नेपाल हाम्रो अनुपम अतुल्य, सङ्ख्या र आकारको होइन मूल्य, सम्भावना पूर्णताको जहाँ छ, सम्पूर्णता जिन्दगीको जहाँ छ, संसारको सार नेपालमा छ।
सार नेपालमा छ, सम्पूर्ण कुराले भरिपूर्ण छ देश, तर
संसार भरिपूर्ण छ। अब अहिलेको प्रश्नको त तर मैले यहाँ अलिकति त्यसमा गाँस्न खोजेको मैले।
ओके
हामी त्यस्ता देशका वासी भएर पनि यति निरीह, यति गरिबी, यति दुःख, यस्तो अवस्थामा रहँदा एउटा निस्वार्थ नागरिकलाई, एउटा संवेदनशील नागरिकलाई चित्त बुझ्दो रहेनछ। त्यसमा जो सृजनशील व्यक्ति हो त्यो व्यक्तिले अब अरू हाम्रो साथीभाइ मिलेर केही क्रिएसन पनि गरौँ भन्दाखेरि वास्तवमा त आफूलाई भित्र बिजिरहेकै कुरा थिए, कुरा त भित्र बिजिरहेकै हाम्रा हृदयमा घुमिरहेकै कुराहरू त थिए, त्यसलाई एउटा आकारमा ल्याउनु त थियो। आउँदाखेरि वास्तवमा चाहिँ केले यो बिग्रिएको हो र के चाहिँ यसको उपचार हो त, real, what is the real treatment of this disease of our country भन्दाखेरि त्यो कुरो यसो सम्झिँदाखेरि ठ्याक्कै तिनै कुरा आए।
कसरी आए ती कुरा?
त ती कुरा कसरी आयो भने मैले कुनै चिज प्लटमा हेर्छु क्या, कुनै चिज हेर्दा मैले होइन, एभ्री मान्छे जसले पनि हेर्दा कुनै कुरो भिजुअलाइजमा उसले चाहिँ नि विचार गर्यो भने पनि भिजुअल, त्यसमा चाहिँ भिजुअल साथसाथै आउँछ कि मैले यसो यो देश हेरेँ, यहाँ दुःख छ, जनता पिछडिएका छन्, ठगिएका छन्, यसको दिमाग अर्काले घुमाइदिएको छ, यसलाई भुटेको छ, एभ्रिथिङ छ यहाँ। तर यो किन यस्तो भयो र यसलाई चाहिँ सही दिशामा लग्न के गर्नुपर्छ भनेर चाहिँ सोच्दाखेरि ठ्याक्कै त्यो प्लट आयो कि यहाँ केही न केही मान्छेले त्याग गर्नुपर्छ। उनले आफ्ना मेरो व्यक्तिगत स्वार्थ, मेरो चाहिँ नि घरको मात्रै स्वार्थ, मेरा परिवारका स्वार्थ होइन, त्यो मात्रै नहेरेर यो समग्र मुलुकको चाहिँ नि एउटा स्वार्थलाई हेर्नुपर्छ। कोही न कोही व्यक्तिले त्यो हेर्नै पर्छ। पृथ्वीनारायण शाहले नहेरेको भए यसको एकीकरण हुन्थेन त भन्दाखेरि गोरखनाथले चाहिँ नहेरेको भए यसको चाहिँ नि यो ढङ्गले यो देश धार्मिक र आध्यात्मिक रूपमा आउँदैन थियो। शिवको देश हो यो, होइन, बुद्धको देश हो यो भने कसैले कसैले त त्याग त गरेको छ नि। बुद्धले पनि त दरबार त त्यागे नि, होइन। त यस्तो किसिमको त्याग कसैले नगरिकन हुँदैन भने छाडेर काम सारा, मैले मेरो व्यक्तिगत स्वार्थ र मेरो घर व्यवहारको कुरा छाडेर होला, यो ढङ्गले म हिँड्दा घर परिवारका मान्छेले मलाई चाहिँ नि यो के निगममा काममा हिँडिराखेको, यहाँ हाम्रो लागि हाम्रै दुःख पर्याप्त छ, दुःख पर्याप्त छ भन्ने होलान्, होइन। यो मान्छे चाहिँ नचाहिने काममा हिँडिरहेछ, भौतारिरहेछ, इमोसनल भयो पनि भने होलान्। तर के हो भने यो देशको लागि यो कुरो जरुरी थियो। त्यसैले छाडेर काम सारा एक काम रोजिरहेछु, टु the point, focused, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताए, मैले गुहारेको पनि छु, भेटे कहीँ बताए साथीभाइ हो त्यस्तो खाले मान्छे भेटियो भने हे राष्ट्रका बटोही, हे राष्ट्रमा यात्रा गर्ने बटोहीहरू, यात्रीहरू, त्यस्तो खाले मैले भनेको जस्तो मान्छे, त्यस्तो विशेषताको मान्छे जो विशेषताको वर्णन तल अन्तराहरूमा आउनेछ, त्यस्तो मान्छे भेटियो भने ल है हामीलाई खबर गरिदेऊ, तपाईँलाई खबर गरिदिए हुन्छ, होइन, तपाईँलाई खबर गरिदिए हुन्छ, हामीलाई खबर गरिदियो। भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपोत कोही। अब त शङ्का लाग्ने अवस्था भइसक्यो। रक्षार्थ जन्मिएका, रक्षा गर्नको लागि जन्मिएका सपुत कोही छन् कि छैनन्? र अहिले देश बेच्नेहरू छन्, धर्म बेच्नेहरू छन्, इमान बेच्नेहरू छन्, नबिक्ने मान्छेहरू हामीलाई चाहियो। नबिक्ने, निस्वार्थ, निडर ती खालका मान्छे हामीलाई चाहियो। त्यस्ता मान्छे भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु। यो हामीले एकजनालाई दुईजनालाई सोधेको कुरो छैन, यो चाहिँ नि अहिले समग्र नेपालीलाई, हामीले संसारमा भएका नेपालीलाई यो कुरो हामीले सोधिरहेछौँ, ताकि तैँले हामीलाई भन्नुहोस् नत्र हामी पनि केही उपाय गर्थ्यौँ नि भनेर कसैले भन्ने ठाउँ नपाउँ। हामीले उनीहरूलाई सुसूचित गरिसकेका छौँ, सम्बोधन गरिसकेका छौँ। भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। यही चाहिँ नि एउटा बहुत तीव्र एउटा चाहिँ नि आवेगमा मैले भने नि अघि तपाईँलाई, जो आयो कन उर्ली घनघटा कालो निलोबाट यो भनेर लक्ष्मीप्रसाद देवकोटाले भनेको जस्तो, त्यसो गरी त्यो घनघटा उर्लेर आएको जस्तो झ्वाप्पै चाहिँ नि त्यो सवार गर्नुमा र त्यो विथ लय सवार
अहिले त्यो सवार कसरी भयो? जस्तै शब्द त आउँछन् मान्छेलाई, शब्द क्रिएसन त जसको पनि हुन्छ, तर यस्ता शब्दहरू कसरी आए? जस्तै तपाईँलाई कुनै, तपाईँले आफूले भन्नुभयो कि केही पनि छैन त्यो खालको सम्झाएँ, तर कि तपाईँहरू शिशिरजी र तपाईँ कुरा गर्दाखेरिको त्यसले तपाईँलाई छोप्यो कि त्यसरी कसरी आयो शब्द?
छ। यस्तो हुन्छ, तपाईँले मलाई केही कुरो भन्नुभयो भने तपाईँ आफ्नो काममा आफू जान सक्नुहुन्छ, म अन्तै जान सक्छु, तर त्यो कुरो मैले अनि त्यसलाई मैले बाटो दिनु छ भने म त्यसलाई भित्र मैले रोप्या हुन्छु क्या, त्यो तपाईँले भनेका कुरालाई, त्यो बीजलाई, र म त्यसलाई प्लट दिन्छु। अब प्लट दिन्छु, त्यसलाई वातावरण दिन्छु, ध्यान पनि त्यसको लागि सहयोगी हो। म के भन्छु, मलाई कतिपय टिभीका प्रोफेसरहरूले भन्नुहुन्छ, सर यति पावरफुल वर्ड कसरी आउँछ? त म के भन्छु भने हाम्रो चेतनाको पनि तह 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 हुन्छ क्या, प्याजका पत्रहरू भएको जस्तो चेतनाका पनि पत्र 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 हुन्छ। अब हामीले सतहबाट केही कुरो लिए त्यो पनि राष्ट्रिय गीत हुन्छ, सतह अलिअलि सतही हुन्छ, अलिक तल जानुहोस्, अलिक तल जानुहोस्, मेडिटेसन पनि त्यसको लागि एउटा फ्याक्टर हो। त के भने आफूलाई त्यो भावको बीज रोपेर आफूलाई गहराइमा छोडिदिँदाखेरि, जसो गरी कोही कोही मान्छेले भूत लागो भन्छ नि, भूत लागो प्रेत लागो, छोपो भन्छ नि, छोपो भन्छ नि, अनि त्यसै गरी एक प्रकारको भावले छोप्छ क्या।
त्यही भावले छोपेको शब्दहरू जसरी आए, म एकैछिन शिशिरजीसँग आउन चाहेँ।
बिल्कुल
एउटा गायकको लागि शब्द सङ्गीतका कुरा धेरै मूल्य राख्छन्। म यही गीतलाई नै जोडेको छु किनकि यसले राष्ट्रप्रति, राष्ट्रलाई माया गर्ने प्रति धेरै त्यो खालको प्रेरणा दिन्छ। जब तपाईँले यो गीत पाइसकेपछि तपाईँहरू जब मन्थन गर्नुभयो, यसको शब्द, सङ्गीत र यसलाई स्वरको लागि जुन एक्सर्साइज, अलिकता त्यसको अलिकता पृष्ठभूमि बुझाउन कस्तो थियो?
अब एक्सर्साइज गर्दाखेरि हामी अब त्यो लामो भएका कतिपय कुराहरू अलिकता रिपिट हुन खोजेका भावलाई पनि हामी एउटै बनाएर अनि त्यसलाई सिक्वेन्स तरिकाले कसरी के पछि के भन्दा राम्रो हुन्छ भन्ने क्रम मिलाउँदै जाँदाखेरि त्यो यस्तो सुन्दर गीत बन्यो कि अब त्यो मलाई एकदम गाउँ गाउँ लागिरहने, कहिले रेकर्ड गर्ने होला भन्ने लागिरहने है, हतार भयो मलाई त रेकर्ड
पैसा सकिए पनि अझै थप्छु भन्ने चाहिँ भयो।
थप्नु भन्ने भयो, एकदमै भयो, एकदमै भयो।
कुनै कुनै चिजहरू चाहिँ सङ्गीतहरू, गीत सङ्गीत कस्ता हुन्छन् भन्दाखेरि सदाबहार के सबैलाई छुने, जिन्दगीभरको लागि, यो पुस्तालाई मात्र होइन अर्को पुस्तालाई पनि यदि परिवर्तन भएन भने। यो गीत तपाईँ गाइसकेपछि को प्रतिक्रिया जब एल्बममा आयो त्यसपछिको प्रतिक्रिया कस्तो थियो?
प्रतिक्रिया त विविध थिए, विविध मान्छेहरूको विविध प्रतिक्रिया हुन्छ नै स्वाभाविकली। अब कतिपय मान्छेहरू यस्ता भेटेँ जसले भिसा च्यातेर बसेका मान्छे भेटेँ सुनेर।
यही गीत सुनेर?
भोलिपल्ट मेरो उड्नु थियो दाइ, म यो गीत सुनेर रोएर मैले भिसा च्यातेको छु, म गइनँ, ड्याम केयर मैले म जान्न विदेश भनेर आफ्नै भिसा च्यातेर म त्यसपछि बसेको छु। त्यस्तो गीत हो यो। कसैले त्यो गीत म सिङ्गर मलाई भेट्न साथै होइन, कसैले पत्याउै नपत्याउने, विश्वासै नगर्ने, तपाईँ गायक हो र, तपाईँ झुटो बोल्नुभयो, तपाईँ गायक हुँदै होइन, तपाईँ यस्तो नर्मल मान्छे जस्तो बिहेभियर छ, तपाईँ एउटा त्यस्तो गीत गाउने, त्यति ओजिलो ओजनदार कालजयी गीत गाउने मान्छे होइन, जुन गीत सुन्दाखेरि हाम्रो शरीरका रौँ सुरिङ्ग हुन्छन् है, हामीलाई आँखाबाट आँसु आउँछ, त्यो जतिकै पटक सुने पनि मन अगाउँदैन, त्यस्तो गीत गाउने मान्छे तपाईँ यस्तो, तपाईँ होइन होला शिशिर योगी भन्ने पनि भेटेँ है। अत्यन्तै खुसी लाग्यो त्यति बेला है, मैले साह्रै राम्रो गीत पाएको रहेछु होइन, सरले साह्रै राम्रो गीत लेख्नु भएको रहेछ, साह्रै मिठो सङ्गीत गर्नुभएको रहेछ र मलाई गाउँदा पनि त्यो इन्जोय भएको थियो। सर पनि हुनुहुन्थ्यो साथमै। त्यसको रेकर्ड गर्ने इन्डियाबाट एकजना राम्रो टेक्निसियन आउनुभएको थियो घुम्न, अनिल कोकरे।
अनिल कोक्रे,
उहाँले त हामीलाई उहाँ घुम्न आएको बेलामा उहाँले एउटा फ्ल्याट लिएर बस्नु भएको थियो रेकर्डिङ स्टुडियोमा। उहाँको कोठामा कोही पनि कलाकारको इन्ट्री थिएन त्यति बेलासम्म र उहाँले हामीलाई निम्ता गर्नुभयो भोलिपल्ट बिहानको लन्च खानलाई। र लन्च खाने बेलामा उहाँले भन्नुभएको, यो गीत यदि आफ्नो भाषामा, हिन्दी भाषामा भन्नुभयो, यो गीत यदि हिन्दीमा हुन्थ्यो भने तपाईँ इन्डिया खानुहुन्थ्यो, सुपर हिट हुने गीत छ यो भनेर उहाँले नै बोल्नुभएको थियो।
शिशिरजीको कुरा सुन्दाखेरि मान्छेले पासपोर्ट च्याते, यहीँ बस्छु म, केही न केही गर्छु भन्ने त्यो खालको ऊर्जा। यदि यही गीत तपाईँले लेखेको शब्दमा शिशिर बाहेक अर्कोले गाएको भए के हुन्थ्यो?
यो तपाईँले गजब प्रश्न गर्नुभयो। वास्तवमा के छ भने एउटा मान्छे जुन बिन्दुमा उभिएको हुन्छ नि, उसका लागि अनन्त मार्ग त अनन्त हुन सक्छ,
हुन सक्छन्, हो।
तथापि उसका लागि उपयुक्त मार्ग चाहिँ लिमिटेडै हुन्छ। मार्ग त अनन्त हुन सक्छन्, उपयुक्त मार्ग चाहिँ लिमिटेडै हुन्छ। भनेको जस्तै अब वास्तवमा अरूले गाउँदा पनि यो प्रभावकारी त पक्कै हुन्थ्यो, शब्द सङ्गीतका बलले प्रभावकारी त पक्का हुन्थ्यो, शङ्का त छैन यसमा, यदि राम्रो गायक नै भएको भए भनौँ न। तर उहाँमा चाहिँ के हो भने मेरो चिज, मेरा शब्द, मेरो सङ्गीत उहाँमा बढी म्याच हुने मलाई अनुभव हुन्छ। किनकि त्यो उहाँ आफै अहिले त्यो कुरा कयौँ पटक भन्नुभएको छ, मलाई इजी हुन्छ सर तपाईँको चिज मलाई गाउँदाखेरि, मलाई कसरत नै गर्नु पर्दैन, मलाई कुनै अप्ठ्यारो नै पर्दैन, सल्लो फेरि अर्को कुरो के पनि छ भने सल्लो किन पनि बग्छ भने त्यो उहाँहरूले, तपाईँसँग त म फर्स्ट टाइम अहिले कुरा गर्दैछु, हाम्रो बिचमा कति कुरा भएको छ। मेरा अक्सर कृतिहरू शब्द, सङ्गीत, गायन, समायोजनको सूत्रमा आधारित हुन्छ। यो कुरो चाहिँ हरेक यो नेपाली साङ्गीतिक क्षेत्रमा यो सबैले लागू गरिदिए हुन्थ्यो, यथासम्भव बढी से बढीले लागू गरिदिए हुन्थ्यो भन्ने म चाहन्छु। त्यसले कृतिको स्तर बढाउँथ्यो। त्यो भने के भने शब्द, सङ्गीत, गायन, समायोजन। शब्द र सङ्गीतको बिचमा पनि समायोजन हुन पर्यो, होइन त? सङ्गीत र गायनको बिचमा पनि समायोजन हुन पर्यो। त भनेपछि यो शब्द, सङ्गीत र गायनको उत्कृष्ट संयोग यदि मिल्यो भने त्यो चाहिँ एउटा सफल कृति बन्ने हो, नत्र त्यो सफल कृति बन्दैन। हिन्दीमा हामीले जो जो सुन्छौँ नि, जो हामीलाई ती कालजयी हिन्दीका गीतहरू हामी जो सुन्छौँ, मोहम्मद रफीका, किशोर कुमारका, महेन्द्र कपुर, लता, आशाहरूका जुन सुन्छौँ नि, अक्सर गरेर मैले कतिपयका गीतहरू मैले चाहिँ नि यो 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 कसीमा मिल्छ कि मिल्दैन भनेर मैले हेरेको छु। इभन इङ्ग्लिसका कतिपय गीतहरू मिल्दो रहेछ, मिलेको हुनाले त्यस्तो चाहिँ ती मिठो लाग्ने बन्दा रहेछन्। त एउटा त्यो पनि कारण हो, किनकि म आफै छन्दको प्रेमी हुँ, म अक्सर छन्दमा कविता लेख्छु र गीतमा पनि त्यो छन्दको प्रयोग गर्छु। भनाइको अर्थ छन्दमा लघुगुरु भन्ने एउटा नियम हुन्छ क्या, जस्तो हामी शार्दुल विक्रीडित अथवा शिखरिणी अथवा मन्ताकान्ता what ever हामी छन्द जुनसुकै भनौँ, त्यहाँ एउटा नियम हुन्छ, यो पछि यो, यो पछि यो, लघुगुरु लघुगुरु भन्ने त्यस्तो नियम हुन्छ। त्यो लघुगुरु यदि मिलाएर तपाईँले मलाई एकचोटि स्टुडियोमा भन्नुभयो होइन, एउटा कुनै चाहिँ स्कुलको गीत गाउँदाखेरि के गर्नु सर, यसको लय यति अप्ठ्यारो हुन्छ, म अहिले त्यो गीत चाहिँ म भन्दिनँ, मलाई इभन त्यो वर्ड अहिले पनि ख्याल छ, तपाईँ मुस्किल परिपरि त्यो गाउनु भएको थियो र सिद्धेपछि मलाई भन्नुहुन्थ्यो यस्तो अप्ठ्यारो पाराले यसको यो शब्द छ, सङ्गीत र शब्द नमिलेको कि गाउनै अप्ठ्यारो छ भन्नुहुन्थ्यो। त्यो भने के हो भने त्यहाँ शब्द र गायनको बिचमा समायोजन मिलेको थिएन। त भन्दाखेरि यो मिलेको हुन्छ अक्सर मेरो, म ध्यान दिन्छु
भनेपछि यो गीतमा चाहिँ त्यो मिल्यो, सबै कुराले मिल्यो।
त्यो मात्रै हो, मेरो अक्षर कृतिमा मिलेको हुन्छ, एक दुई। अनि मैले अर्को कुरो भने मेरो र उहाँको सङ्गति त्यो बढी नै मिलेको छ। सायद मलाई अरू कतिपय मेरो अरू पनि कैयौँले गाएका छन्, त यसमा त्यो सङ्गति बहुत म्याच गर्छ। यस्तो लाग्छ कि मलाई कहिले कहिले गोपाल योन्जन र नारायण गोपालको बिचमा बहुत सङ्गति मिलेको थियो। हामी सुन्छौँ नि त्यो यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सनेछन् साराले पुराना प्रेमका कथा, अथवा सँगाल घुम्टोहरू सजाऊ केशहरू जस्ता गीत छन् नि, यी पनि कालजयी गीत, कति राम्रा गीत छन्। त्यो के हो भने उहाँको र उहाँको यी दुईजनाको कम्बिनेसन, त्यो कम्बिनेसन मिल्थ्यो। गोपाल योन्जनको पनि मेरो दृष्टिमा उहाँको लेखाइ र उहाँको सङ्गीतमा त्यो संयोजनको सूत्र अधिकतम प्रयोग भयो।
भनेपछि यसरी बुझौँ, विश्वनाथ प्रेम र शिशिर योगीको त्यो संयोजन मिल्यो,
यो एकदम हाम्रो संयोजन मिल्यो।
त्यसले गर्दा निस्क्यो। अब यही गीतलाई म भित्रको अन्तरातिर आउन चाहेँ। अघि पासपोर्ट च्याते भन्नुभयो होइन, धेरै प्रतिक्रिया।
ए मैले यहाँनिर रोकेँ है, पासपोर्ट च्यातेमा कुरो पुगेछ है, पासपोर्ट च्यातेकोमा। अनि उहाँले भने एउटा प्रसङ्ग त्यो तपाईँलाई पत्याएन नि, यो गीत गाउने गायक यो होइन भने त्यो पासपोर्ट च्यातेकोमा प्रसङ्ग छ, फेरि आउँला ल पासपोर्ट खै
ओके, म यहाँनिर आउँछु। शब्द जुन आमा यदि नबाचे, आमा यदि नबाचे कसको पियार पिउने, कुन काखमा रमाउने, कसका निम्ति जिउने, निमित्त जिउने, आमा यो धरती मूर्छित मातृभूमिको प्राणको हरणमा, यो विषको घडा जो पिउनेछ वीर रणमा, त्यस्ता परम प्रतापी त्यस्ता अजय नायक, अवतार भएर मानव भूभार हेर्न लायक,
कसका निमित्त जिउने हर्न
हर्न लायक
हर्न लायक, म तही महान मानव को मार्ग खोपिरहेछु
त्यही त्यही त्यही
म त्यही महान मानवको मार्ग खोपिरहे।
खोपिरहेछु, यो देशमा एउटा मानिस खोजिरहेछु। यो अन्तरा आमा, मातृभूमि, विषको घडा, परम प्रतापी खालको व्यक्ति, महान मानवको कुरा र त्यो मानिसको कुरा, यो जुन शब्दहरू छन्, यो शब्दलाई लयमा ढाल्दाखेरि अप्ठ्यारो भएन?
लय सँगसँगै शब्द लेख्नु भएको छ उहाँले, सङ्गीतकार यहीँ हुनुहुन्छ।
यसैमा म जोड्न चाहेँ, जुन गीतले शिशिर योगीलाई त्यहाँ पुर्यायो, शिशिर योगी त त्यहाँ पुग्यो, तर विश्वनाथ प्रेमले गीत लेख्यो भनेर चाहिँ विश्वनाथ प्रेम अलि ओझेल पर्यो, शिशिरलाई माथि उठायो, यसरी बुझौँ यो गीतले
बिल्कुल होइन, शिशिर योगीभन्दा माथि छ विश्वनाथ प्रेम। कुनै पनि ठाउँमा, कुनै पनि स्टेजमा अहिलेसम्म कुनै रेकर्ड छैन जहाँ विश्वनाथ प्रेमको नाम नलिकन मैले यो गीत गाएको।
के लाग्छ?
किनभने किनभने यो गीतको पहिलो स्रष्टा, यो गीतको सर्जक, दुईटा सर्जक, एउटा लेखनबाट अर्को सङ्गीतबाट उहाँ नै हुनुहुन्छ। यदि उहाँले त्यो सङ्गीत र सङ्गीत सँगसँगै सङ्गीत र लेखन दुईटै समायोजन गर्दै त्यो उत्कृष्टता नल्याएको भए मैले के गाउँथेँ र? मैले पनि अरू जस्तै त्यस्तै टिपन टापन गाउँथेँ। यसरी मलाई उठायो गीतले। उहाँले त मलाई कानमा चढाउनु भएको छ र म त्यस्तो व्यक्तिको कानमा चढेँ र यहाँसम्म पुगेँ। उहाँ त्यो व्यक्ति हुनुहुन्छ डाक्टर विश्वनाथ प्रेम। उहाँको लेखन र सङ्गीतमा यो अत्यन्त लोकप्रिय गीत भनेर मैले अहिलेसम्म कुनै पनि ठाउँमा छुटाएको छैन।
विश्व सर, कस्तो लाग्छ रचनाकार, सङ्गीतकार र गायकको जुन एउटा संयोजनमा एउटा सङ्गीत, राम्रो सङ्गीत गीत बन्छ, त्यसमा गायक माथि आउँछ, सङ्गीतकार गीतकार ओझेल पर्छ अथवा के छ, कस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, वाल्मीकिले रामायण लेखे,
बिल्कुल
कुटीमा बसेर लेखे,
लेखे
हो,
होइन त? अब पछि रामायणको फिल्म बन्यो, होइन त? अनि राम पात्र भएर आए, सीता पात्र भएर, रावण पात्र।
सही कुरा।
आम मान्छेले हेर्दाखेरि त राम फलानु, होइन त?
राम फलानु
अब वाल्मीकिको भाव बुझ्ने मान्छे थोरै हुन्छन्, वाल्मीकिले चिन्ने मान्छे त। रामले त त्यही वाल्मीकिले लेखेको आधारमा त्यो भूमिका खेलेको हो, होइन त? वास्तवमा के हो भने केही कुराहरू सूक्ष्मतम सूक्ष्मतर सूक्ष्म स्थूल हुँदै आउँछ क्या, होइन त? बिन्दु त सूक्ष्म सानो छ नि, त्यहाँबाट त्यो बिन्दुको विस्तार त ठुलो हुँदै जान्छ नि।
सानो छ,
भनेको जस्तो लेख्ने मान्छे भनेको त्यो घोत लिएर त्यो तपस्वी जस्तो हो, त्यो त्यहाँ बसेर लेख्छ। त्यसलाई देख्नेले पनि बहुत कम देखेका होलान्, त्यसलाई चाहिँ नि त्यसको सुन्नेले पनि कम सुनेका होलान् उसको, तर गायकले आएर चाहिँ गाइदिँदा त्यो आवाज सर सबैका कानमा पुगे, होइन त? अझ केही कुरो एउटा फिल्ममा अथवा समूह चाहिँ नि एउटा नायकले भनौँ, यही पुरै गीत नायकले एउटा फिल्ममा कतै गाएको हो भने अझ त्यो फलानुले चाहिँ नि गाएको त्यो गीत, त्यो मान्छे खोज्ने गीत गायक पनि नभन्न सक्थ्यो उसले। तपाईँले हेर्नुहुन्छ कति त्यो फलानु त्यो हिरोले गाएको गीत भन्छ, कुन फिल्म, ए फलानु हिरोवाला फिल्म भन्दैन। कति कति त्यो स्थूलतामा आउँछ भनेको के उहाँको। अब त्यो शब्दभन्दा आवाजमा आइसक्नु चाहिँ त्यसले सबैको कानमा झर्रै छोपेर फैलिएर गयो नि त।
ओके।
त्यस अर्थमा आम जनताले त उहाँलाई नै सुने। त सुनिसकेपछि अब त अझै गहिरा केही मान्छे निक्ल्यो भने यहाँले कस्तो मिठो गीत गरेछ, कस्तो राम्रो गाएको रहेछ, तर शब्द कसको रहेछ त यार यो भन्छ। अब हेर्नु त्यो हाम्रो त्यो युट्युबमा तपाईँले हेर्नु हो भने यसका 10-12वटा भिडियो छन्। त्यो भिडियोमा विश्वनाथ प्रेमको भिडियो एउटा पनि गरेको छैन। त्यो ल्याक अफ मनी, पैसाको कमीले यो कुरो विडम्बना भन्नुपर्छ, यसलाई के लाज मान्नुपर्ने आवश्यकता पनि छैन। अब भिडियो दुनियाँले बनाएका छन्, अब तपाईँ थाहा छ तपाईँलाई सबै भिडियो कति छन् कति छन् भिडियो, लाखौँ लाखका त्यो मान्छेहरूको चाहिँ त्यहाँ हेरेका छन्।
तर आधिकारिक भिडियो चाहिँ बनाएको अवस्था छैन।
आधिकारिक हिँडेको अहिलेसम्म थाहा छैन।
ओके, ठिक छ, ठिक छ, समय अत्यन्तै कम भयो। यो गीतलाई अलिकति थाती राखौँ शिशिरजी, यो गीत मात्रै होइन शिशिरलाई।
त्यसो भए म तपाईँलाई अलिकति रोकेँ, त्यसो भए एक दुई वाक्य मात्रै मैले अहिलेको भन्न खोजेको छुटेकै थियो। उहाँलाई जसो गरी पत्याएनन् नि, उहाँलाई नपत्याएको जस्तो कतिपय ठाउँमा नि यो शब्द सङ्गीत मेरो हो भनेको ठाउँमा मलाई नि पत्याएन, पत्याउँदै पत्याएन, तपाईँ हो जस्तै लाग्दैन यार भन्छ, पत्याउँदै पत्याएन भने यो यस्तो मानव यो यति पराकाष्ठको आकाशको चिज छ, यो तपाईँ त यो सामान्य धरतीमा यो चाहिँ यो यसरी हिँड्ने खालको एउटा चाहिँ साइकल समेत नभए मान्छेले यो यस्तो खालको चाहिँ यो तपाईँ हो के भनेर 3 ताली 4 ताली प्रश्न गर्ने मान्छे, यो चाहिँ कुरो हो रहेछ। र तपाईँको बुढाथोकीजी हाम्रो तपाईँलाई थाहा छ, उहाँले के गर्नु, कतिपयले किताब लेख्नुभयो यो गीत सुनेभरले, कतिपयले सिडी निकाल्नुभयो, कतिपयले चाहिँ
हो, ओके। अहिले तपाईँले भन्नुभयो नि कति भेग छ, यो भेग आफ्नो ठाउँमा छ। म शिशिरजीसँग आउन चाहेँ। यो गीत त एउटा पाटो भयो, तर गीतका अन्य पाटाहरू पनि छन्। आधुनिक गीत पनि गाउनु भएको छ, धेरै गीतहरू। एउटा गीत अत्यन्तै चर्चित पनि भयो, तिमी भयो बुढी पिपल। त्यो भिजुअल हेर्दाखेरि आफ्नो जिन्दगी त त्यही नै हो कि जस्तो पनि है, रियालिटी, ग्राउन्ड रियालिटी त्यही छ।
हो नै त्यो, त्यही नै हो।
त्यो गीत अलिकति सुन्न चाहेँ यति बेला म, त्यसपछि म कुराकानी गर्छु।
तिमी भयो बुढी पिपल, म त बुढो बर, जिन्दगीको चौतारीमा, जिन्दगीको चौतारीमा एक अर्काको भर।
यो गीत मात्रै छैन, धेरै गीत, सारङ्गी त रेटे पनि लगायतका गीतहरू छन्। तर यो गीत सङ्गीतले, तपाईँ आफ्नो प्रोफेसन आफ्नो ठाउँमा छ, गीत सङ्गीतलाई शिशिर योगीले कसरी बुझेको छ? के रहेछ गीत सङ्गीत?
गीत सङ्गीत, गीत साहित्य सङ्गीत कला तिनटैलाई मैले जोडेँ, किनभने सबै कलाभित्रै पर्छ।
ओके,
सङ्गीत साहित्य कला समाजका प्रतिबिम्ब हुन् है। समाजको यस्तो प्रतिबिम्ब हो त्यो कि त्यो प्रतिबिम्ब त्यो पुरै समाज, सब पुरै राष्ट्र, पुरै माटो, सम्पूर्ण कुरा त्यसमा प्रतिबिम्बित हुन्छ,
हुनुपर्छ।
हुनुपर्छ, अनि मात्रै त्यो सार्थक हुन्छ, त्यो साहित्य, त्यो सङ्गीत, त्यो कला। र छुने केले भनेपछि जहाँ आफ्नो कथा भेट्छ मान्छे, जहाँ आफ्नो व्यथा भेट्छ, जसले जुन ढङ्गबाट आफ्नो भोगाई भोगेको हुन्छ त्यो भोगाई त्यहाँ भेट्छ, त्यो प्रतिबिम्बित हुन्छ, तिनटैमा भेटेकै हुनुपर्छ।
शब्द, सङ्गीत र स्वरमा चाहिँ भेटेको हुन्छ।
र त्यसैले सङ्गीत साहित्य कला भनेको समाजको प्रतिबिम्ब, यो यस्तो विश्व भाषा हो जो यसमा शब्द पनि कहिलेकाहीँ चाहिँदैन, ध्वनिले मात्रै पनि तरङ्गित पारिदिन सक्छ है, इन्स्ट्रुमेन्टल भन्छ नि, ध्वनिबाट मात्रै हुन्छ। त्यसैले सङ्गीतको त महिमा, सङ्गीतलाई मैले कसरी परिभाषा गर्नु, म त तुच्छ मान्छे, तुच्छ एउटा सानो एउटा भर्खर बामे सरेको जस्तो लाग्छ अहिले पनि सङ्गीत मलाई। म
आफै पनि सङ्गीतकार हुनुहुन्छ।
आफै म बामे सर्दैछु सङ्गीत सिक्नुमा। मैले सङ्गीतको महासागरको कल्पना गरिसकेको छु, कत्रो महासागर छ भन्ने कुरा। त्यसैले यसलाई मैले परिभाषित गर्नु भनेको यो मेरो दुस्साहस हुन्छ।
यहाँनिर म एउटा यसलाई पोल खोलौँ भनौँ कि जानकार नभएका मान्छेलाई त्यो पनि कुरा गरौँ। म विश्वनाथ प्रेम सरसँग आउन चाहेँ। डाक्टर साहब, जुन अहिले तपाईँको पछाडि बराल पनि छ, यो शब्दमा रचनामा बरालले खाए भन्छन् कि होइन गीत सङ्गीतमा। मैले कुरा गर्दैछु कृष्णहरि बरालको। कृष्णहरि बरालको यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हो कि नबुझे जस्तै गर्छौ। यो गीतको रचनाकार कृष्णहरि बराल र विश्वनाथ प्रेम बराल बीचको सम्बन्ध के हो भन्छ कि मान्छेले?
अब कतिपय यो गीती साङ्गीतिक क्षेत्रमा, गायन क्षेत्रमा लाग्ने हाम्रा साथीभाइहरूलाई थाहा छ, तर यो नाता त धेरैलाई थाहा छैन। तपाईँले पनि आज कता कता यो कुरा चाहिँ नि उकाउनु हो। कृष्णहरि बराल भनेको मेरो साखै दाजु,
तपाईँको साखै दाजु।
साखै दाजु, सहोदर दाजु भनौँ, सहोदर मिन्स सह उदर। अब उहाँको त्यो शब्द के अरे गीत पनि त्यो गीत भयो, मान्छे त्यो धेरै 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 नै छन् दाजुका गीतहरू, धेरै नै छन्।
धेरै गीतहरू छन्, धेरै गीतहरू छन्,
त्यसको तुलनामा त मेरा गीत त सङ्ख्यात्मक रूपले त धेरै कम छन्। दाजुलाई एउटा सजिलो के छ भने उहाँ मूलत रचनाकार हो, अनि उहाँले त्यो जो गायक जान्छ उहाँ कहाँ अथवा सङ्गीतकार जान्छ उसलाई दिएपछि कुरो सिद्धियो उहाँको, होइन त? उहाँले त्यो
तर तपाईँ त रचनाकार पनि हो, सङ्गीतकार पनि हो, सँगसँगै गायक पनि हो।
हजुर अब बिल्कुल बिल्कुल
यहीँनिर म जोड्न चाहेँ, रचना आफ्नो ठाउँमा छ, रचना एकदमै राम्रा रचना छन्, तर तपाईँ गीत पनि गाउनुहुन्छ।
बिल्कुल गाउँछु गाउँछु। यद्यपि कि ती चाहिँ नि अहिले
दसैँको समय छ, एउटा रचनाकार सबै काम छाडेर एउटा महान मान्छे खोज्न खोजेको त्यो रचनाकारले अहिले गीत झट्ट गाउनुहोस् भन्दाखेरि कुन गीत सम्झिनुहुन्छ, कुन गीत गाउनुहुन्छ?
गीतहरू त अब हारालुस गरेर दिमागमा आउँछन्, तथापि म एउटा आज म चाहिँ नि एउटा पार्टीमा गएर आएको छु कि तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ चाहिँ तिनीहरूले मलाई गुलियो सुलियो धेर खुवाए। म छोटो स्थायी भएको कुनै गीत अहिले म सुनाउँ। एउटा छ जय जय नेपाल भन्ने, त्यो राष्ट्रिय गीत नै हो। त्यो इन्फर्मल्ली त्यो गीत धेरै बजिरहेछ, तर त्यसको पनि भिडियो छैन। युट्युबमा छ त्यो, विश्वनाथ प्रेम, युट्युबको विश्वनाथ प्रेममा छन्, त्यहाँ 9-10 वटा भिडियो आउँछ, त्यहाँ मैले गाएका 4-5 वटा गीत आउँछन् अहिले। त्यो गीतको चाहिँ नि मैले अहिले आफूले गाएको गीत, यो देश हाम्रो घर हाम्रो जीवनको आधार, बनाउँछौँ अझ सुन्दर पल पल यो प्यारो संसार, सबको एउटै गीत गलामा एक सुर एक ताल, जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल। मैले अहिले स्थायी मात्र भने, लगायतका अरू कतिपय गीतहरू छन्, ती अहिले आउने क्रममा छन्।
धेरै राम्रो, यो पनि धेरै राम्रो गीत रचना, आफै आफ्नै रचना, आफ्नै सङ्गीत, आफ्नै गायकी, आफ्नै स्वर।
बिल्कुल।
म एकैछिन, अब समय अत्यन्तै कम भयो शिशिरजी, धेरै गीतहरू सुन्न मन थियो तपाईँको गलाबाट। जुन गीत सङ्गीतप्रतिको आस्था, प्रेम र जुन किसिमको तपाईँ माया पाइराख्नु भएको छ, यसलाई सरसर्ती हेर्दाखेरि आम दर्शक दसैँको बेला छ, अन्त्यमा जाँदा जाँदै ती दर्शकहरूलाई के भन्नुहुन्छ? अन्त्यमा विदाई गर्दाखेरि तपाईँलाई अहिलेसम्म लगभग 500 को हाराहारीमा तपाईँ गीत रेकर्ड गर्नुभएको छ, तीमध्ये मैले यो छाडेर काम सारा बाहेकलाई छोडेर तपाईँलाई आफ्नो मनमा बिझेको, आफूलाई अत्यन्तै मन परेको गीत एउटा गुनगुनाइदिनुहोस् भन्ने आग्रह गर्छु।
महाकवि देवकोटाको मैले एउटा पछिल्लो एल्बम जुन गरेको छु, मोड मोडमा समावेश गरेको थिएँ। सियोको टुप्पोले मुटु भिज्यो दमाइँदै, आजलाई देशलाई देखेर जर जर पातमा किराले दमाइँदै, देश दशा झलक्कै लेखेर, सियोको टुप्पोले मुटु भिज्यो दमाइँदै,
सिउको टुप्पोले मुटु पिजो दमाई दाई,
भिज्यो दमाइ आजलाई देशैलाई देखेर,
कस्तो मार्मिक शब्द
जर जर पातमा किराले दमाइदाई, देश दशा झलक्कै लेखेर।
लेखेर। विश्वनाथ प्रेम सर, तपाईँ योग आचार्य पनि हुनुहुन्छ। गीत, सङ्गीत, कला र योगको संयोजनलाई हेर्दाखेरि त्यसले समाजलाई कतिको रूपान्तरण गर्छ जस्तो लाग्छ? अन्त्यमा मेरो प्रश्न।
अन्त्यमा सही व्यक्ति नभइकन सही काम हुँदैन। सही व्यक्ति हुनको लागि ऊ निस्वार्थ हुनुपर्छ, उसले आफूलाई चिनेको हुनुपर्छ, उसले आफ्नो देशलाई चिनेको हुनुपर्छ। त त्यो गर्नको लागि त्यहाँ ध्यानको, त्यहाँ योगको पनि महत्व आवश्यकता छ। यदि व्यक्ति ध्यानी योगी पनि भयो भने र उसमा चाहिँ एउटा एक प्रकारको संवेदनशीलता उत्पन्न गर्छ क्या त्यो कुराले। त्यो संवेदनाले चाहे ऊ लेखनमा लागोस्, जुन कलामा लागोस्, जुन पेसामा लागोस्, उसको काम क्रिस्टल क्लियर हुन्छ, उसको काम चाहिँ निस्वार्थ हुन्छ, उसको चाहिँ सर्वहितकारी काम हुन्छ। त्यसले गर्दाखेरि हामी अहिले के गरिरहेछौँ भने साहित्य, सङ्गीत र साधनाको माध्यमबाट शिक्षामा परिवर्तन गर्ने। शिक्षा परिवर्तन नगरिकन देश परिवर्तित हुँदैन। अहिले गलत मान्छेको हातमा देश छ। त्यसैले हामी सही मान्छे चाहिँ तयार गर्नको लागि यी कुराहरूमा ध्यान दिउँ। हाम्रो तपाईँलाई हामीले एउटा धन्यवाद बहुतै दिनुपर्ने कुरा के पनि छ भने हामी जस्तो व्यक्तिहरूलाई तपाईँले महत्त्व दिएर बोलाउनु भएको छ नि, हामी यसमा भन्न चाहन्छौँ यस्तो कुरोहरू धेरै चाहिँ नि बजाउनुहोस्, बजाउन लगाउनुहोस्, मान्छेहरूलाई सुन्ने परिस्थिति दिनुहोस्, मान्छेमा पोजिटिभ हार्मोन उत्पन्न गरोस्, मान्छेमा चाहिँ एउटा राष्ट्रियताको भावलाई चाहिँ नि होइन एउटा चाहिँ उदीयमान गराउने खालको त्यस्तो एउटा अवस्था क्रिएट गरोस्। त्यसैले गर्दाखेरि यो चाहिँ ध्यान, साधना, सङ्गीत, शिक्षालाई हामीले सँगै लिएर जानुपर्छ। होइन भने देश त हामीले बाहिर देख्दा मात्रै खोस्टो जस्तो बाँकी रहेको। अहिले तपाईँले जुन देवकोटाको शब्द भनेको जस्तो भित्रभित्र त यो धमिराले खाइसकेको छ। बचाउने हो भने एउटै कुरा हो, सबै जागरुक हुन जरुरी छ।
धेरै धेरै धन्यवाद छ। दसैँको दुवैजनालाई शुभकामना। तपाईँको गायकी सङ्गीत अझै अग्रगतिमा जाओस्, राम्रो बनोस्, सरका कलमले अझै त्यस्ता शब्दहरू निखार ल्याओस्, जनतालाई सुसूचित गराओस्। दुवैजनालाई हाम्रो शुभकामना छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यसरी प्रेम गरेर निम्ता गर्नुभयो र सम्पूर्ण टिमलाई धन्यवाद र दसैँ तिहारको मङ्गलमय शुभकामना यहीँबाट सबैलाई दिन चाहन्छु।
र तपाईँको यो टिभी लगायत हाम्रा आदरणीय चाहिँ नि जुन श्रोताहरू हुनुहुन्छ, नेपाली जनताहरू हुनुहुन्छ, नेपाल, नेपाली र नेपालीत्वको हित गर्ने विचार भएका नबिक्ने जो जो व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई हाम्रो यहीँबाट धेरै धेरै चाहिँ नि धन्यवाद पनि, नमस्कार पनि।
धेरै धेरै धन्यवाद छ। दर्शकहरू, आज हामी कुराकानी गऱ्यौँ गीत, सङ्गीत र साहित्यको बारेमा कुराकानी गरेका थियौँ। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।